आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स, अर्थात् जोनी र साथीहरू।
छरिएका सन्तहरू। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ र जोनी र साथीहरूमा तपाईँलाई स्वागत छ। तपाईँलाई थाहा छ, मलाई मनपर्ने कामहरूमध्ये एउटा चाहिँ ती बाइबलका पदहरू बाँड्नु हो जसले मलाई हालसालै आशिष दिएका छन् र मैले यो पाएकी छु कि कहिलेकाहीँ तपाईँले बाइबलको कुनै पुस्तकको पहिलो अध्यायको पहिलो पदमा नै सबैभन्दा बहुमूल्य रत्नहरू फेला पार्न सक्नुहुन्छ। पहिलो पत्रुसको पहिलो पदलाई नै लिनुहोस्। मलाई थाहा छ तपाईँले यो 100 पटक सुन्नुभएको होला, तर म जस्तै तपाईँ पनि पहिलो पदमा भएका यस्ता कुराहरूलाई वास्ता नगरी छिट्टै धेरै छिटो अगाडि बढ्नुहुन्छ। मेरो मतलब केवल एउटा पत्रको सुरुवात गर्ने एउटा छोटो पदमा त्यस्तो के नै गहिरो कुरा होला र, होइन त? खैर, पहिलो पत्रुस 1 अध्यायको 1 पदमा पत्रुसले भन्छन् कि उनी येशूका एक प्रेरित हुन् जसले, अब यो कुरा सुन्नुहोस्, जसले परमेश्वरका चुनिएकाहरू यस संसारमा बिरानो अर्थात् परदेशी र जताततै छरिएर रहेकाहरूलाई लेखिरहेका छन्। मैले अस्ति यो पद पढेँ र त्यो संसारमा बिरानो भन्ने वाक्यांश र संसारभरि छरिएका विश्वासीहरूको बारेमा केही बेर सोचमग्न भई बस्नु पर्यो। मैले संसारभरि यात्रा गर्दा ख्रिस्टमा यस्ता केही दिदीबहिनी र दाजुभाइहरूलाई भेटेकी छु। उनीहरू साँच्चै नै छरिएका प्रकारका मानिसहरू हुन्। उनीहरूले झन्डै बिर्सिए झैँ महसुस गर्छन्। उनीहरू धेरै टाढा बस्छन्, जहाँ सबै कुराहरू भइरहेको देखिन्छ त्योभन्दा धेरै बाहिर। मलाई सम्झना छ जब म हाम्रो विश्वका लागि व्हीलचेयर्स टोलीसँग पेरुमा थिएँ। मैले एकजना प्रिय मानिस अर्थात् एक क्रिस्चियन भाइलाई भेटेँ जो एन्डिज पहाडका धेरै माथिबाट हाम्रो एउटा सभामा आउनका लागि लामो यात्रा गरेर आएका थिए। यी व्यक्ति साँच्चै पहाडकै जस्ता देखिन्थे। उनी इन्कन जस्तो देखिन्थे र उनले इन्कनहरूको विशिष्ट खालको चेप्टो घेरा भएको टोपी लगाएका थिए। आफ्नो शारीरिक रूपमा असक्षम छोरालाई काखमा राखेर हाम्रो व्हीलचेयर वितरण स्थलसम्म आइपुग्न उनलाई 16 घण्टा लागेको थियो। मलाई थाहा छैन यी मानिसले कतिवटा बसहरू बदल्नु पर्यो होला, तर उनी आइपुगे। परमेश्वरले उनलाई आशिष दिउन् र आफ्नो छोरासँगै भित्तामा अडेस लागेर चुपचाप र धैर्यपूर्वक लाइनमा बसिरहे। अब मेरो स्पेनिस भाषा त्यति राम्रो त छैन, तर म केही शिष्टाचारका अभिवादनहरू गर्न सक्छु र म बोल्न भन्दा सुन्न र बुझ्न अलि बढी सक्छु। खैर, जब मैले ती व्यक्तिलाई आफ्नो शारीरिक रूपमा असक्षम भएको छोरालाई मद्दत गर्न यति टाढाबाट आउनुभएकोमा धन्यवाद दिएँ, उनले मलाई यो कुनै ठूलो कुरा नभएको बताए। जब मैले उनको कथाको बारेमा थप सोधेँ, म यसमा रुचि राखिरहेको छु भनेर उनी छक्क परे जस्तो देखिन्थ्यो। म यसमा रुचि राखिरहेकी छु भनेर उनी छक्क परे जस्तो देखिन्थे। उनले मलाई भने, अब यो कुरा चाहिँ म तपाईँले सुन्नुहोस् भन्ने चाहन्छु कि उनी त एक कोही नभएको व्यक्ति हुन्, कुनै खास महत्व नभएको मानिस। उनले त्यसो भन्दा मेरो मन भरिएर आयो। तर म तपाईँलाई भन्छु कि पेरुका पहाडका ती मानिस मात्र एक्लो छैनन्। तपाईँ पहाडकै मानिस हुनुपर्छ भन्ने छैन। तपाईँ यहाँ संयुक्त राज्य अमेरिकाकै ठूलो सहरको एउटा सानो कोठामा बसेर पनि आफूलाई किनारमा परेको महसुस गर्न सक्नुहुन्छ। सबै कुराबाट टाढा बसेर आफ्नै सहरमा पनि आफूलाई बिरानो जस्तो महसुस गर्दै, किनकि तपाईँ इसाई समुदायभित्रै रहेर पनि एउटा कुनामा वा छेउमा परिरहेको हुन सक्नुहुन्छ। र सायद, केवल सायद, यसले तपाईँलाई आफू कोही नभएको व्यक्ति जस्तो सबैका लागि एक अपरिचित जस्तो महसुस गर्न सक्नुहुन्छ, जहाँ मुख्य गतिविधिहरू भइरहेका छन् तरै पनि त्यहाँ तपाईँ हुनुहुन्न, तपाईँ मूलधारमा हुनुहुन्न। पहिलो पत्रुस 1 अध्यायले भने झैँ तपाईँले आफूलाई धेरै छरिएको महसुस गर्नुहुन्छ। यदि तपाईँ यस्तै अवस्थामा हुनुहुन्छ भने, यदि तपाईँलाई आफू किनारमा परेको जस्तो लाग्छ भने, पहिलो पत्रुसमा भएका बाँकी ती अद्भुत शब्दहरूलाई सम्झनुहोस्। तपाईँ यस संसारमा एक बिरानो अर्थात् परदेशी हुन सक्नुहुन्छ र तपाईँ छरिएको हुन सक्नुहुन्छ, तर तपाईँ परमेश्वरका चुनिएका हुनुहुन्छ र तपाईँ अर्को पदमा भने झैँ परमेश्वर पिताको अघिल्लो ज्ञान बमोजिम आत्माको पवित्र पार्ने कामद्वारा येशू ख्रीष्टको आज्ञाकारी हुनका निम्ति चुनिनु भएको हो। के तपाईँले यो बुझ्नुभयो? के तपाईँले यो सुन्नुभयो? सम्पूर्ण त्रिएक परमेश्वर, पिता, पुत्र र पवित्र आत्मा तपाईँको जीवनमा सक्रिय रूपमा संलग्न हुनुहुन्छ।
तपाईँ बिर्सिनु भएको छैन। इसाई विश्वासमा तपाईँ कोही नभएको व्यक्ति हुनुहुन्न। त्रिएक परमेश्वरको सम्पूर्ण ध्यान तपाईँमाथि केन्द्रित छ। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।